नेप्सेनी टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा हामी सीताराम कटेल धुर्मुसको बारेमा जानकारी दिँदै अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रोग्रेस के भइरहेको छ र त्यहाँ कसरी काम भइरहेको छ यस विषयमा आज हामी यो भिडियोमा तपाईलाई जानकारी दिन्छौँ। र हामीले के भइरहेको छ चितवनमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा के भइरहेको छ यो बारेमा बुझ्नको लागि हामीले फिल्ड भिजिट गरेका छौँ। उक्त ठाउँमा गएर चाहिँ स्थलगत रिपोर्टिङ पनि गरिरहेका छौँ र त्यहाँको बारेमा तपाईँलाई जानकारी पनि दिन्छौँ र भिडियोमा देखाउँछौँ पनि। सीताराम कटेल धुर्मुस अहिले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउन व्यस्त छन्। यता फिल्म सेन्टी भाइरसको निर्माणसँगै रङ्गशालालाई प्राथमिकतामा राखेर उनी रात दिन फिल्डमा नै खटिरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको यो रंगशाला जतिसक्दो चाँडो बनाइसक्न धुर्मुस आफै मैदानमा खटिएका छन्। उनी अर्डर मात्र गर्ने नभई कामदारसँगै हातमा हात मिलाउँदै निर्माण कार्यमा जुटिरहेका छन्। विक्रमसम्म 2040 साल असोज 4 गते ओखलढुङ्गामा जन्मिएका सीताराम कटेल पछि बसाइ सरेर झापा पुगे। झापाबाट उच्च शिक्षाको लागि 1700 गोजीमा बोकेर काठमाडौँमा प्रवेश गरेका थिए। काठमाडौँमा सङ्घर्ष गर्दै गर्दा उनको भेट हास्य कलाकार खेम शर्मासँग भयो र चिनजान अलि फराकिलो हुँदै गयो। कलाकारिताप्रति आकर्षण बढ्दै गएपछि सीतारामले एक दिन हिजो आजका कुरामा छोटो संवाद बोल्ने मौका पाए। त्यसपछि जितु नेपालले उनलाई औपचारिक रूपमा कलाकारितामा प्रवेश गराए। उनले टेलिश्रृङ्खला गीताञ्जलीमा अभिनय गरे। गीताञ्जलीमा उनको भेट केदार घिमिरे माग्ने बुढासँग भयो। त्यसपछि दीपक दिपाको तितो सत्यमा पनि काम गरेपछि केदार घिमिरेसँग मिलेर उनले मेरी बादशाही निर्माणसँगै अभिनय गर्न थाले। त्यही बेला जन्मिएको एक क्यारेक्टर बन्यो धुर्मुस। अहिले धुर्मुस क्यारेक्टरकै भरमा एक विश्वास पात्र हुँदै देश विकासमा उनी जुटिरहेका छन्। उनको यो कलाकारिता र देश विकासको यात्रालाई निरन्तर साथ दिँदै आएकी छिन् उनकी श्रीमती कुञ्जना घिमिरे सुन्तलीले। हालसम्म यो जोडीले कलाकारितालाई निरन्तरता दिँदै विभिन्न स्थानमा एकीकृत नमुना बस्ती निर्माण गर्दै आएका छन्। 2072 सालको भूकम्पपछि आफ्नो लोकप्रियतालाई समाजसेवामा परिणत गर्नुपर्छ भनेर सुरुवातमा काभ्रेको डाँडागाउँमा एकीकृत नमुना बस्ती निर्माण गरे। त्यसपछि सिन्धुपाल्चोकको गिरानचौरमा एकीकृत नमुना बस्ती निर्माण गरेपछि महोत्तरीको बर्दिवासमा एकीकृत मुसहर नमुना बस्ती निर्माण गरे। यसरी विकासको लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई देश विदेशबाट सहयोगी हातहरूले सहयोग गरिरहेका छन्। अहिले उनीहरू चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्यमा जुटिरहेका छन्। यस कार्यलाई भरतपुर नगरपालिकाले पनि सहयोग गरिरहेको छ भने देश विदेशमा रहने नेपालीहरूले पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गरिरहेको छ। देशकै गौरवको लागि निर्माण भइरहेको यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको फिल्ड भिजिटको लागि हामी चितवन पुगेका छौँ र त्यहाँ पुग्दाखेरि सीताराम कटेल धुर्मुस आफै कामदारहरूसँग हातमा हात मिलाउँदै काम गरिरहेको भेटिए।
के के काम भइरहेछ यहाँ?
यो थुपारेको चिज चाहिँ यिनीहरूतिर यिनीहरूलाई रोलरले फेरि देखाउनु भयो भने हेर्नुहोस् काङ्ग्री रोलर।
हजुर, यसको हार्डनेस बढाउनलाई हामी दबाउने काम रोलरबाट।
आजभन्दा 20 दिन अगाडि पर जुन तपाईँ काँस घारी देख्नु भएको छ, यताको जुन दुर्गति छ यो सेम त्यो 20 दिन मात्रै अगाडि। यो सबै चिज 20 दिनको चमत्कार हो। र अहिले यहाँ चाहिँ हामी 131 जनाभन्दा बढी
131जना है।
काममा छौँ। र अब तपाईँलाई म यता इन्टरनेसनल देखाउन लिएर गएको हो। यो त अब यो पछिको पार्किङ एरिया,
ए मतलब यहीँका छन् कि 131जना जम्मै लोकल जस्तै
लोकल होइन नि, सबै बाहिरबाट छन्, सबै स्किल मेन पावर हो। स्किल मेन पावर।
है?
अब यो जन्मसन्धिको
ला छैन रे, एनर्जेटिक म्यान पावर।
राम्रो कुरा हो। ठिक छ। यो हाम्रो वर्किङ our चाहिँ के हो? जस्तो नर्मली बिहान कतिदेखि कति?
बिहान हजुरको 6:45बाट बेलुका 9 बजे
6:45बाट 9, 9:30सम्म है।
यो रेगुलर, राति पनि बत्ती बालेरै
ए ओके।
हामी यहाँ काम गर्छौँ।
गेट छ उनीहरूलाई। ए
अब अहिले तल पिसिसी ढलान यो सबै सिद्धाएर आरसिसीको लागि यो सेरवाल उठ्छ। यो चाहिँ यता ग्राउन्डबाट बगेको पानी र स्ट्रक्चरबाट झरेको पानीहरूको चाहिँ यहाँ रिजर्भ ट्याङ्कीहरू हुन्छ भिजीमा। यो चाहिँ इन्जिनियरिङ भाषामा मोट भन्छ, यो मोटको कामहरू भएको
ए यो चाहिँ वान अफ the gate हो कि यो मेन गेटै यही हो?
होइन, यो यहाँ गेटै हुँदैन, यो स्ट्रक्चर यहाँभन्दा उता हो, ग्राउन्ड चाहिँ यो हो र सेन्टर पिच चाहिँ उति हो।
ए ए
अब यहाँ झन्डा गाडेर सम्पूर्ण तयार भएर गएको भोलिका दिनमा इन्टरनेसनल गेम गर्ने ग्राउन्ड चाहिँ यही हो। नेपालको चाहिँ पहिलो इन्टरनेसनल ग्राउन्ड, कुनै पनि कन्फ्युजन, कुनै पनि काहीँ डाउट छैन, सर्वसम्मति इन्टरनेसनल ग्राउन्ड, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। अब यो तपाईँको यो चाहिँ 3 महिनाको अवधिभित्रमा चाहिँ यो इन्टरनेसनल ग्राउन्ड तयार पार्ने र बाँकी स्ट्रक्चरको काम गर्ने गरेको अहिले हामी यसरी यत्रो धेरै मेसिनहरू चलाएर काम गरिरहेको छौँ। यो चाहिँ सेन्टर पोइन्ट, यहाँ यो ग्राउन्डको सेन्टर भनेको त्यो जहाँ पोल गाडिएको छ यो चाहिँ सेन्टर बिन्दु हो।
यो लेभलिङको काम भनौँ न यसलाई। यो त यस्तो टाइपको स्ट्रक्चरमा हुन्छ नि त नर्मली क्रिकेट स्टेडियमको ग्राउन्ड चाहिँ
हजुर, यही हो। यहाँनिर चाहिँ सबैतिर बराबर चाहिँ यहाँ छ
यहाँबाट सेन्टर। यो पोल देखिएको, झन्डाहरू देखिएको, यो पनि यो यसको पेरिमिटर एउटा खालको यो बाउन्ड्री।
सबै
ए यो ढलानहरू पनि कहिले बेलामा फोटो हाल्दाखेरि त्यो चाहिँ त्यो हामीले अघि हेरेको भयो।
त्यसै वरिपरिको ढलान जस्तो चाहिँ भिजुअल र फोटोमा हेर्दाखेरि केही पनि थाहा हुँदैन कि यहाँ।
ए
अब यो इन्टरनेसनललाई चाहिने यो पिच उहाँ पर, त्यहाँ चाहिँ त्यहाँ दुबो त्यहाँ रोपिएको छ।
ओहो हो हो जस्तै यो अहिले हामीले जसरी यो देखिरहेको छौँ जेसिबीहरू, यो चाहिँ आवरली बेसिस छ कि के छ यो?
आवरली सबै पेमेन्ट, सबै लाखौँ पैसाको पेमेन्ट।
कि चाहिँ जस्तो यो दुबो एरिया भयो होइन, अहिलेको लागि हामीले
त्यो दुबो त्यो हामीले रोप्यो,
यो उता देखिएको त्यो पर्खाल त्यहाँसम्मको एरिया हाम्रो भयो है।
त्यो एरिया हाम्रो
अस्ति एकपटक भत्काइएको एरिया चाहिँ कुन साइड पर्छ?
यतापट्टि पर्छ।
ए यो चाहिँ भन्दा ब्लक टाइपको पेन्ट गरिरहेको पनि
सिधा चाहिँ हान्नु है अन्त फेरि
कन्टेनरबाट।
माटो हाल्ने चाहिँ यो सबै माटो यहाँ गरेको माटो जति त्यहाँ लगेर स्टोर गर्ने हो।
ए यो माटो चाहिँ हाम्रो पिचमा युज हुने माटो भयो है।
हजुर हजुर हजुर, टिकटको स्टार्ट गर्दै हेर्नु नि त मान्छे त्यहीँ बसेर यसो
है
उद्घाटन गरेर साफ साफ लिएर गएर
हाम्रो चाहिँ यहाँ के यो यहाँ यो टावरमा आउनु चाहिँ के टिकट लिन्छौँ हामीले?
आजबाट सुरु गर्न लागेको 20 रुपियाँ सहयोग सम्मान स्वरूप भनेर, किनभने अत्यधिक चाप पनि बन्न थाल्यो।
20 रुपियाँ।
अर्को कुरा आएको मान्छेले 20 रुपियाँ चाहिँ नर्मल्ली एउटा सहयोग गर्न चाहने मान्छेका लागि एक त यहाँ हेर्न आउने मान्छेको भावना पोजिटिभै हुन्छ, कस्तो बन्यो के बन्यो भनेर।
20 रुपियाँ। हजुर।
त्यसले नै आजबाट चाहिँ हामीले 20